दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक उपस्थित भइसकेको छु र आज हामी फ्रेममा एउटा नयाँ कुरा देखिरहेका छौँ। यो SNS park र रोज गार्डनको छेउमा टिकट काउन्टर आइसकेको छ। दर्शक महानुभावहरू, यता देखिरहनु भएको छ आर धरान फोटो स्टुडियो, जहाँ चाहिँ तुरुन्तै फोटो खिचेर तुरुन्तै धुलाएर फ्रेममा हामी दिने गर्छौँ। र यहाँ चाहिँ लगभग बजारमा 700देखि 800 रुपियाँ पर्छ भने अहिले यहाँ चाहिँ 500 र 550मा चाहिँ यति बेला बिक्री वितरण गरिरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र पक्कै पनि यो एकदमै सहुलियत मूल्य हो। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक उपस्थित भइसकेको छु र आज हामी फ्रेममा एउटा नयाँ कुरा देखिरहेका छौँ। यो SNS park र रोज गार्डनको छेउमा टिकट काउन्टर आइसकेको छ। यहाँ चाहिँ कस्तो खालको टिकट काउन्टर आएको रहेछ हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ र हामी भित्रै पसेर टिकट घर हामी देखाउनेछौँ। यहाँ चाहिँ हाम्रो अनु दिदी सिरियस मोडमा बसिरहनु भएको छ, सिरियस मोडमा बसिरहनु भएको छ यहाँ।
भिडियो नगर म दाजुलाई।
यो टिकट काउन्टर यो, अरे यहाँ त ठाउँै रहेनछ त
तिमीहरूलाई त्यति भिडियो नगर।
टिकट काउन्टर।
पुरै छिराइदिनु।
स्वर्गीय इन्द्रहाङ लिम्बू।
पुरै छिराइदिनु।
म हेर्दैछु।
यो टिकट काउन्टर उद्घाटनको लागि चाहिँ रामदाईले तयारी गरिरहनु भएको छ। यो टिकट घर।
यहाँनिर डोरी थियो हौ, कता गयो हौ? फेरि यति चाहिँ।
रामदाई, यो टिकट काउन्टर चाहिँ कसको सहयोगमा बनेको हो कि के हो दाइ?
यो सहयोगै हो,
सहयोगबाट कहाँबाट गर्नु भएको थियो त्यो अलिकति भन्नुहोस्।
दाताकै सहयोग। यो धरान 18 निवासी हाम्रो पूर्व सांसद पनि हो उहाँ, ब्रिटिस आर्मी पनि हो, उहाँको परिवारबाट सौजन्य।
हजुर हजुर, कति लागतमा बन्यो त यो?
यो जम्मा 45,000 ए रहेछ त यहाँ डोरी।
45,000मा। यो चाहिँ सार्न मिल्ने खालको
यो सार्न एडजस्टेबल छ, यहाँ एडजस्ट गऱ्यो मुनि एडजस्ट गर्ने होइन,
हो, सार्न मिल्ने खालको रहेछ।
फेरि गरेको छैन है।
होइन ठ्याक्कै बसेछ नि, यो एडजस्ट गर्न मिल्छ क्या यसको मुनि। के भयो के भयो?
जाने यो डक्टर छैन,
दिदी, टिकट काउन्टर आएछ त नि,
आयो नि अब।
अब खुसी हो?
एक गर्मी भएको न खुसी
गर्मी भयो है।
कति डर उतापट्टि डर हेर्दा कान्छा।
तर यो दर्शक महानुभावहरू, यता देखिरहनु भएको छ आर धरान फोटो स्टुडियो, जहाँ चाहिँ तुरुन्तै फोटो खिचेर तुरुन्तै धुलाएर फ्रेममा हामी दिने गर्छौँ। र यहाँ चाहिँ उहाँहरूले आर धरान फोटो स्टुडियो एन्ड पर्यटन सूचना केन्द्र, तुरुन्तै फोटो पाउनुहोस्, धरान बिच संस्कृति पार्क भनेर उहाँहरूले लेखिरहनु भएको छ। र यहाँ चाहिँ पक्कै पनि यहाँ आउने पर्यटकहरूको जुन चाहिँ चिनो लान चाहनुहुन्छ, यहाँ यस ठाउँको चिनो बनाएर लान चाहनुहुन्छ भने तुरुन्तै फोटो खिचेर तुरुन्तै तपाईँहरूलाई प्राप्त गर्ने खालको यहाँ सुविधा दिएको छ। र पक्कै पनि यहाँ चाहिँ अहिले यो सुविधा आइसकेपछि धेरैजनाले यहाँबाट चाहिँ मायाको चिनो स्वरूप फ्रेममा फोटो बनाएर लगिसक्नु भएको छ। र पक्कै पनि आगामी दिनहरूमा पनि धेरै ठाउँबाट आउने पर्यटकहरूले चाहिँ यस ठाउँबाट सुविधा लिएर जान सक्ने अवस्थालाई नियमित रूपमा कार्यान्वयन गराउनका लागि तीव्र गतिमा लागि पर्ने यहाँका सञ्चालकहरूले बताइरहनु भएको छ। र यहाँ चाहिँ हामी भित्तैभरि फ्रेमहरू देखिरहेछौँ दर्शक महानुभावहरू। यो फ्रेमहरू जहाँ चाहिँ धेरै थरीका फोटोहरू चाहिँ यहाँ झुन्डाइएको छ। यहाँ चाहिँ फोटोहरू बनाइएर चाहिँ यसरी राखिएको तपाईँहरूलाई हामी देखाइरहेछौँ। र दर्शक महानुभावहरू, यो फ्रेमहरूको एकदमै बजार मूल्यभन्दा पनि सहुलियत मूल्यमा यहाँ चाहिँ बिक्री वितरण भइरहेको भन्ने जानकारी पनि हामीले प्राप्त पाइरहेछौँ। यो फ्रेम लगभग बजारमा 700 देखि 800 रुपियाँ पर्छ भने अहिले यहाँ चाहिँ 500 र 550मा चाहिँ यति बेला बिक्री वितरण गरिरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। र पक्कै पनि यो एकदमै सहुलियत मूल्य हो। तपाईँहरू यदि चाहनुहुन्छ यहाँबाट फ्रेम लान, यहाँबाट फोटो खिचेर यहीँ धुलाएर यहीँ तत्कालै 10 मिनटको अन्तरालमा तपाईँहरू फोटो लान चाहनुहुन्छ भने, यहाँको मायाको चिन्ह लान चाहनुहुन्छ भने आर धरान फोटो स्टुडियोलाई सम्झन सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूको फोटो पनि तपाईँहरूलाई एकैछिनमा बनाएर चाहिँ तपाईँहरूलाई हस्तान्तरण हुनेछ। र पक्कै पनि आगामी दिनहरूमा पनि यस्ता सुविधाहरू निरन्तर रूपमा दिएर चाहिँ धरानको पर्यटन प्रवर्धनमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरूलाई कस्तो लागिरहेछ यो सेवा सुविधा यहाँ दिइरहँदाखेरि कस्तो महसुस भइरहेको छ, तपाईँ पनि पक्कै पनि तपाईँहरूले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ। र दर्शक महानुभावहरू, आफ्नो जिज्ञासाहरू केही छन्, के खालको भिडियोहरू हेर्न मन लाग्छ, कस्तो खालको भिडियोहरू तपाईँहरूलाई मन परिरहेछ हेर्नका लागि तपाईँहरूले हामीलाई भन्न सक्नुहुनेछ। र हामीले तपाईँहरूले इच्छा बमोजिम चाहिँ यस श्रम संस्कृति पार्क क्षेत्रको कुन भागमा गएर भिडियो बनाएको हेर्न मन छ तपाईँहरूलाई त्यही क्षेत्रमा गएर हामी भिडियो बनाएर पनि देखाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, सम्पूर्ण फेरि पनि हामी माझमा जोडिनु भएको छ। यो टिकट काउन्टर देखिरहेको छ दर्शक महानुभावहरू। यो एसएनएस पार्कमा यति बेला टिकट काउन्टर आइसकेको छ। यो टिकट काउन्टर किन पनि जरुरी छ भने यहाँ पानी पर्ने मौसम चलिरहेछ। पानी पर्ने मौसमको बेलामा चाहिँ यति बेला टिकट घरमा त्यो टिकट काट्न बस्नका लागि चाहिँ एकदमै असहज अवस्था भइरहेको थियो र असहज अवस्था र परिस्थिति हेर्दाखेरि त्यहाँ टिकट काट्न सक्ने अवस्था नभइसकेपछि यो टिकट काउन्टर चाहिँ एकदमै आवश्यक छ है भनिसकेपछि चाहिँ यति बेला यहाँ चाहिँ टिकट काउन्टर आइपुगेको छ। र पक्कै पनि यो टिकट काउन्टरले चाहिँ यहाँ चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेछ। दर्शक महानुभावहरू, यो पानी पर्ने मौसममा चाहिँ टिकट काउन्टरमा बस्ने दिदीलाई चाहिँ एकदमै असहज भइरहेको थियो। यहाँ चाहिँ पानी परेपछि खुर्र कुदेर यतापट्टि रहेको यो आर धरान फोटो स्टुडियोमा कुदेर आउनुपर्ने अवस्था थियो, किनकि यता कतै पनि ओत लागेर बस्न सक्ने ठाउँ छैन। त्यसको कारणले गर्दाखेरि पनि यहाँ एउटा टिकट काउन्टर आवश्यक थियो र त्यो टिकट काउन्टर आवश्यक भएको देखिरहँदाखेरि यहाँ चाहिँ धरानकै निवासीहरूले चाहिँ यहाँ सहयोग गर्नुभएको छ। उहाँहरूको स्वर्गीयको स्मृतिमा उहाँहरूले सहयोग गर्नुभएको छ र उहाँहरूको स्मृतिमा बनेको यो टिकट काउन्टर यति बेला एसएनएस पार्कमा आइसकेको छ। र पक्कै पनि यो टिकट काउन्टरले चाहिँ यहाँ पानी परेको बेलामा चाहिँ टिकट घरमा बस्ने दिदीलाई चाहिँ एकदमै पानीबाट जोगाउनेछ र पक्कै पनि एउटा पार्कको टिकट काट्ने ठाउँमा चाहिँ टेबल मात्र होइन, टेबल सँगसँगै यो टिकट काउन्टर पनि हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ यति बेला यो टिकट काउन्टर यहाँ आइसकेको हामीले देखिरहेका छौँ। र पक्कै पनि आज यसको उद्घाटन हुँदैछ र दाता महानुभावहरूले चाहिँ यहाँ आएर चाहिँ यसको उद्घाटन गर्नुहुने जानकारी हामीले अघि नै प्राप्त गरिसकेका छौँ। र पक्कै पनि उहाँहरूले गर्नुभएको यो सहयोग, जुन सहयोगले गर्दाखेरि एकदमै यहाँ चाहिँ बस्नका लागि चाहिँ एकदमै महत्त्वपूर्ण एउटा सहयोग बनिरहेछ। यसलाई चाहिँ एकदमै हामी पनि धन्यवाद दिन चाहन्छौँ। र पक्कै पनि दाताहरू आइसकेपछि हामी फेरि पनि पुनः यो टिकट काउन्टरको विषयमा चाहिँ हामी तपाईँहरूलाई रिपोर्टिङ गरेर देखाउनेछौँ र उद्घाटन पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र त्यसको लागि चाहिँ यति बेला तयारी भइरहेको छ र तयारी गर्दै गरेको भिडियो चाहिँ हामी तपाईँहरूको माझमा लिएर आइसकेका छौँ। र पक्कै पनि यो टिकट काउन्टर उद्घाटन अब केही क्षणमा हुँदैछ। दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरूलाई कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र यो टिकट काउन्टर बनिसकेपछि यहाँ दिदीलाई चाहिँ एकदमै सहज भएको भन्ने हामीलाई उहाँले भनिरहनु भएको छ। फ्रेममा नभने पनि हामीलाई बाहिरी रूपमा भेट्दा चाहिँ उहाँले भनिरहनु भएको छ, किनकि योभन्दा अगाडि चाहिँ टिकट घर नहुँदाखेरि उहाँले भोग्नु परेका पीडाहरू, जुन चाहिँ पानी पर्दा होस् या घाम लाग्दा भोग्नु परेका पीडाहरू उहाँलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि पनि यो टिकट काउन्टर कति आवश्यक कुरा हो भन्ने कुरा यति बेला हामी पनि सहजै अनुमान लगाउन सक्छौँ। र यो चाहिँ रु 45,000मा बनेको टिकट काउन्टर भनेर चाहिँ हामीलाई नियमित अभियन्ता भनौँ राम प्रसाद राईज्यूले चाहिँ बताइरहनु भएको थियो। र